घर नजिकैको सामुदायिक बनमा च्याउ टिप्न गएकी 42 वर्षीय पुर्णिमा बुढाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 को यो चिसापानी छु। हेर्नुहोस्, पुर्णिमाको 42 वर्षीय पुर्णिमाको घर यही हो। हेर्नुहोस् त, दुईजना साथी नजिकैको सामुदायिक वन जुन कृष्ण सामुदायिक बनमा च्याउ टिप्न र नजिकैको छेउमा राष्ट्रिय निकुञ्ज हुन्छ, राष्ट्रिय निकुञ्जबाट आएको हात्तीले पुर्णिमालाई लछार्दै पछार्दै त्यही मृत्यु बनाउँछ। हेर्नुहोस् त, अहिले बैजनाथ गाउँपालिका आफ्नै पालिका हरेक वर्षमा हात्तीको आक्रमणबाट यो गाउँका यो ठाउँका मानिसहरूलाई केही न केही घटना घटेको छ। हेर्नुहोस् त, साह्रै दुःख लाग्छ।
दिमागलाई भोलि तैँलाई नै के भयो भने बाबाको हालत के होला भन् त? तेरो दिमागमा भोलि केही असर पर्यो भने दादालाई के होला? आउँदा मम्मीलाई त गुमायो गुमायो, भएको बहिनीलाई पनि केही भइहाल्यो भने कस्तो होला दाइलाई? दादाको अवस्था हेर्न, तैँले त आजसम्म मम्मी देख्न पाइस् एकैछिन मम्मी भन्ने यस्तो लाग्यो तँलाई। अहिले दादा आउँदा कसरी आउला दादा?
उता मुलाटाटी गाउँ भन्छ, पानीटङ्कीबाट भित्र पर्छ।
ए, यहाँ घरमा को हुनुहुन्थ्यो आज?
घरमा आज छोरी, आमा छोरी मात्रै बस्नुहुन्छ।
एकै छोरी छ, आमा छोरी
अनि दाइ उता पल्टनतिर, बाबु दुबईतिर छ, बाबु पनि उताबाट आउँदैछ।
घरमा चाहिँ अब एक्लै बस्नुहुन्थ्यो?
एक्लै आमा छोरी मात्रै।
आमा छोरी, आमा छोरी।
ए, जङ्गलमा चाहिँ च्याउ टिप्न जाउँ भनेर चाहिँ जानुभएको, तर चाहिँ दुःखद घटना घट्यो है।
हजुर, हामीलाई नानु हेर्न थियो, भित्र छिन्।
छोरी कता हुनुहुन्छ? आमा, हजुरको को पर्नुहुन्छ पुर्णिमा?
त्यो मेरो फुपूको छोरी पनि हो, मेरो देउरानी पनि हो।
ए, आज चाहिँ निकै दुःखदायी घटना घटेको छ। अब यो जङ्गलमा चाहिँ च्याउ टिप्न अथवा दाउरा ल्याउन अब सामुदायिक वन त छ, तर चाहिँ अब जाँदा चाहिँ राम्रो होइन त आमा?
हजुर नजाने, हजुर नजाने, म त जाँदै जाँदैन, यी अरू अरू जाने छिन्, अब नजाने पनि। यता
नानी आऊ त।
म बोल्दिनँ क्या।
तपाईँ चाहिँ घरमा हुनुहुन्थ्यो आज बिहान कति बजे? घरमै हुनुहुन्थ्यो कि स्कुलमा हुनुहुन्थ्यो?
घरमा।
घरमा हुनुहुन्थ्यो। अनि मम्मी चाहिँ कति बजी जानुभएको यहाँबाट च्याउ खोज्न?
थाहा छैन, म सुतेको थिएँ।
सोध्नु भएको थियो?
मेरा खुट्टा कामे।
अनि यहाँबाट चाहिँ जङ्गल गएको कति समयमा चाहिँ अब हात्तीले आक्रमण गर्यो भन्ने चाहिँ कुराहरू सुन्नुभयो तपाईँहरूले?
8:30 बजीतिर हो क्या।
8:30 बजे भनेपछि 2 घन्टाभित्रै जङ्गलमा चाहिँ हात्तीले आक्रमण गरिसकेका थियो। र अब हामी यो विषयमा चाहिँ अब घर परिवारसँग भन्दा पनि अन्य छिमेकीसँग कुराकानी गर्छौँ।
चाहिँ जङ्गलको निगरानी अब चाहिँ अब गर्ने मान्छे निगरानी राम्रोसँग नगरेको। मान्छेको लागि सिसिटिभी लगाइएको छ, जनावरको लागि केही पनि छैन। हामीले जनावर मार्दा त्यो ज्यान माराभन्दा बढी छ, तर जनावरले मान्छेलाई मार्दा कम कानुन लाग्ने भएको छ। यो चाहिँ अलिकति अचम्म चाहिँ अब दुःख लाग्दो कुरा छ।
जस्तो कि अब जङ्गलमा अब जङ्गली जनावरहरू, हात्तीहरू लगायत थुप्रै जनावरहरू चाहिँ आउँछन् नै, तर यो ठाउँमा यो हात्तीहरू आएको छ है, सर्वसाधारणलाई चाहिँ नजानुस् भनेर चाहिँ कमसेकम सम्बन्धित निकायले सूचना दिन सक्थ्यो कि सक्थेन?
हजुर, त्यो अवश्य नै सक्थ्यो, उहाँहरूलाई थाहा पनि थियो अरे, तर चाहिँ जानकारी गराउन ढिलो भयो भन्ने कुरा मैले सुनेको छु। किनकि अब उहाँहरूको लापरवाही हो कि जानकारी गराउन ढिलो नै भएको हो कि जङ्गली जनावर आएको छ भन्ने उहाँहरूलाई थाहा थियो अरे,
त्यो चाहिँ च्याउ टिप्न गएका सर्वसाधारणले चाहिँ आज अनाहकमा चाहिँ ज्यान गुमाउनु पर्यो।
ज्यान गुमाउनु पर्यो। त्यो चाहिँ अब चाहिँ सर अब खास अब चाहिँ भन्ने हो भने यो सिजन हो, सिजनमा अब चाहिँ मान्छेलाई अब जे भए पनि अब अलिकति च्याउ पाइन्छ कि भन्ने अब त्यो लोभ लालचले अब चाहिँ अब महिलाहरू गयो होलान्।
हजुर
त्यो जानु स्वाभाविकै हो जङ्गल नजिक भएपछि, तर गएपछि अब सधैँ गइरहेको ठाउँमा यस्तो अब आज यस्तो घटना हुन्छ भन्ने पनि कसैलाई थाहा थिएन, तर अचानक यस्तो भइदियो।
हजुर।
अब चाहिँ यो कुरा अब चाहिँ मा अब किनकि अब यो जहाँ जो जसले अब चाहिँ जङ्गलमा ड्युटी गर्छन्, हाम्रो अब चाहिँ आर्मीहरू अनि वनको अब चाहिँ कर्मचारीहरूले अलिकति अझै निगरानी चाहिँ जङ्गलको राख्नु पऱ्यो कि मान्छेको भन्दा पनि जनावरको चाहिँ सुरक्षा बढी भयो, तर मान्छेको सुरक्षा कम भयो कि।
दर्शकबिन, जङ्गलमा फलेको च्याउ टिप्नका लागि गएकी 42 वर्षीय पुर्णिमा बुढाले चाहिँ आज च्याउकै कारण चाहिँ उनको मृत्युको कारण बनेको छ च्याउ।
जुन जङ्गलमा रहेको जङ्गली हात्तीले उनलाई चाहिँ आक्रमण गर्यो। आक्रमणभन्दा पछि उनको चाहिँ घटनास्थलमै निधन भयो। जुन घटना जहाँ घटेको थियो निकै हात्तीले चाहिँ दर्दनाक तरिकाले उहाँको चाहिँ हत्या गरेको कुराहरू पनि केही स्थानीयले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र हजुरको नाम भन्नुहोस् बुवा।
मेरो भक्तबहादुर बुढा, म यो अहिले बैजनाथ एक म घटनास्थलमा गएको थिएँ बिहान सबभन्दा पहिला।
हजुर।
अब त्यस ठाउँमा अब के त्यो हामी देख्दा बित्तिकै त मुख थाहा पऱ्यो, म त हेरेँ पुरै त्यसले धेरै लछाड पछाड गरेर धेरै टाढाबाट आउँदो रहेछ, पाइला हाले त्यहाँ हेरेँ देखेँ। तर किन मैले धेरै अरू के यो हात्ती आएको छ भनेर राष्ट्रिय निकुञ्ज पनि थाहा रहेछ। राष्ट्रिय निकुञ्ज केही जानकारी भए भइदिए भए कोही अब नजाऊ यस्तो छ तस्तो छ भनिदिए भए पनि अलिकति केही विषय हुन्थ्यो कि भन्ने मेरो ठुलो आशा त्यही हो। अब घटनास्थलमा घटना भइसकेपछि त अब कसको के लाग्यो र, हामी सबैले हेऱ्यौँ, हेरिकन के फाइदा, कसैले केही गर्नु कसैले केही गर्नु, अब त्यस्तै गरिकन अब लचार फचार गर्दै ल्याएछ, गोट्दै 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 ल्याएछ, त्यहाँ फालेछ, गयौँ हामी सबै बस्यौँ। अब त्यहीँ अब के भन्ने, सबभन्दा कम्ती
अब के भन्न चाहनुहुन्छ, जुन जङ्गली जनावरलाई नियन्त्रण गर्नका लागि जङ्गल त अब राष्ट्रिय निकुञ्ज त बस्तीसँग जोडिया छ होइन, अहिले चाहिँ जङ्गली जनावरहरूको प्रत्यक्ष असर चाहिँ मानव बस्तीमा देखियो।
सबभन्दा के गर्नुपर्छ भने थाहा भइसक्यो राष्ट्रिय निकुञ्ज यस्तो छ जङ्गलमा प्रवेश नगर दाजुभाइ हौ, यसरी बिग्रिन्छ, यसरी ज्यान जान्छ। एक दुईचोटि पहिला पहिला पनि ज्यान गइसक्यो, बुढी आमाको ज्यान पनि गयो, एउटा चौधरीको उसलाई पनि ज्यान गयो। यस्तो थाहा हुँदा हुँदा अहिले त आइसकेको छ, यस्तो आइसकेको छ, केही गरला, यस्तो गरेर नजानुहोस् भनेर कसैले ऊ भइदिए भए केही निर्देशन भइदिए भए, केही अब सूचना भइदिए भए केही रोकटोक हुन्थ्यो कि भन्ने।